हेलो गाइज, नमस्ते। म तपाईँको मुभी रिभ्युअर। आज म तपाईँको लागि चाहिँ ड्युन मुभी रिभ्यू गर्न गइरहेको छु। यो मेरो पहिलो रिभ्यू हो र भाग एकमा चाहिँ ड्युन मुभीबाट तपाईँहरूलाई म एकदमै राम्रोसँग बृहत रूपले तपाईँहरूलाई डिटेल्समा जानकारी गराउँछु। ड्युन मुभी चाहिँ एउटा साइन्स फिक्सन तथा थ्रिलर, सस्पेन्स, एक्सन, एडभेन्चर र साथसाथै यो एउटा political drama, American epic science fiction movie हो, जहाँ चाहिँ तपाईँहरूलाई मुभीसँग कसरी आफूलाई रिलेट गर्ने, मुभिज जब तपाईँ हेर्नुहुन्छ त्यसमा तपाईँ कतिको आफ्नो अन्डरस्ट्यान्डिङ अथवा कनेक्सन छ, त्यसमा तपाईँ आफू कति त्यसको कनेक्सनमा आफू त्यसमा कतिको रमाइलो र त्यसबाट मनोरञ्जन लिने, त्यो कुराहरू चाहिँ आज म तपाईँहरूलाई यस ड्युन मुभी मार्फत तपाईँहरूलाई पूर्ण रूपमा जानकारी गराउनेछु। र सर्वप्रथम ड्युन मुभी चाहिँ यस 2021 अक्टोबर मन्थदेखि चाहिँ यो वर्ल्ड वाइड रिलिज भइसकेको छ, जुन चाहिँ सबैबाट एप्रिसिएसन एकदमै राम्रो पाइरहेको छ, किनकि यो ड्युन मुभी चाहिँ एकदमै राम्रो र एकदमै बेस्ट सेलिङ नोभेलबाट यो एडेप्ट गरेको हो, जुन चाहिँ म तपाईँलाई बिस्तारै क्रमसँगै जानकारी गराउनेछु। र ड्युन मुभी चाहिँ अहिले बक्स अफिसमा एकदमै राम्रो कलेक्सन पनि गरिरहेको छ र साथसाथै यो ड्युन मुभी चाहिँ तपाईँको विभिन्न मानिसहरूले रुचाइरहेको पनि छ। यसलाई मास्टरपिस, एक्सलेन्ट, असम मुभी भनेर विभिन्न हामीले फिडब्याक अथवा रिमार्क्सहरू हामीले विभिन्न इन्टरनेटहरूमा हामीले हेर्न सक्छौँ यस ड्युन मुभीको चाहिँ। र ड्युन मुभी चाहिँ अहिले सर्वप्रथम पार्ट एकको रूपमा चाहिँ the beginning भनेर चाहिँ यो वर्ल्ड वाइड रिलिज गरिसक्यो। र यो ड्युन मुभीलाई चाहिँ डाइरेक्टर एउटा क्यानेडियन डाइरेक्टर हुनुहुन्छ, जसको नाम चाहिँ डेनिस भिलेनुभ हुनुहुन्छ र उहाँले चाहिँ यो ड्युन मुभीलाई डाइरेक्ट गर्नुभएको हो। र यसमा उहाँले जुन डाइरेक्ट गर्नुभएको छ एकदमै राम्रोसँग यसको सिनेरियो र साथसाथै यसमा विभिन्न सिजिआईका कुराहरू र यसमा पूर्ण रूपमा डिटेल्स रूपले एकदमै अनेस्ट र सिन्सियर तरिकाले नोभेलबाट चाहिँ एकदमै राम्रोसँग एड्याप्ट गर्नुभएको छ, त्यसलाई राम्रोसँग कार्भ गर्नुभएको छ र साथसाथै धेरै प्रशंसकहरूले यस ड्युन मुभीलाई चाहिँ मन पराएका छन्। र डाइरेक्टरको कुरा गर्नुपर्दाखेरि चाहिँ डाइरेक्टर क्यानेडियन डेनिस भिलेनुभ, जुन चाहिँ योभन्दा पहिला पनि उहाँले विभिन्न मुभीहरू डाइरेक्ट गर्नुभएको छ 2015, 16 र 17मा, जुन चाहिँ एकदमै फेमस मुभीहरू पनि हो र पपुलर मुभी पनि हो, जस्तै कि सिकारियो, एराइभल, ब्लेड रनर 2049, यी सबै साइन्स फिक्सन मुभीहरू हो जुन चाहिँ उहाँले डाइरेक्ट गर्नुभएको हो। र अब कुरा गर्नुपर्दाखेरि चाहिँ यो कुन नोभेलबाट, बेस्ट सेलिङ नोभेलबाट चाहिँ एड्याप्ट गरेको हो र त्यो नोभेल चाहिँ फ्र्याङ्क हर्बर्ट, जसले 1968, 1965मा चाहिँ यो बेस्ट सेलिङ नोभेल चाहिँ यो जुन मार्केटमा ल्याउनु भयो र त्यसै बेलादेखि नै 1984मा चाहिँ यसको एडेप्ट गरेर एउटा ड्युन मुभी चाहिँ एकदमै पुरानो शैलीमा चाहिँ पहिला बनेको थियो र अहिले चाहिँ यो न्यू मुभी, यही ड्युन मुभीलाई चाहिँ नयाँ शैलीमा चाहिँ बनाइएको छ, जुन चाहिँ डेनिस भिलेनुभले मैले तपाईँलाई जानकारी गराइसकेँ। फ्र्याङ्क हर्बर्टको डिटेल्स पनि तपाईँले हेर्न सक्नुहुन्छ, जुन चाहिँ उहाँले यसलाई एकदमै बृहत रूपले यस नोभेललाई लेख्नुभएको छ, जुन चाहिँ एउटा पार्टमा समाउन नसकेको कारणले गर्दा यसलाई दुई पार्ट गरी विभाजन गरिएको हो। यस ड्युन मुभीको स्टार कास्टको कुरा गर्नुपर्दाखेरि चाहिँ तिमोथी, जसले चाहिँ इन्टरस्टेलर मुभीमा पनि उहाँले यङ एक्टरको रूपमा रोल प्ले गर्नुभएको छ, जुन चाहिँ क्रिस्टोफर नोलानको एकदमै राम्रो एन्ड पपुलर मुभी हो। त्यसै गरी रेबेका, जुन चाहिँ उहाँले मिसन इम्पोसिबल 6मा पनि भूमिका निर्वाह गर्नुभएको छ। यसमा चाहिँ तिमोथीको उहाँ आमाको रोल खेल्नुभएको छ। तिमोथी चाहिँ पावल नाम गरेर उहाँले यस ड्युन मुभीमा मेन लिड एक्टरको रूपमा उहाँ हुनुहुन्छ। र रेबेका, जसलाई चाहिँ हामी जेसिका अथवा पावलकी आमाको रूपमा, पावलको आमाको रूपमा उहाँलाई चिन्न सक्छौँ। त्यसै गरी अस्कार चाहिँ स्टार वार्स मुभीमा पनि खेल्नुभएको छ र यसमा चाहिँ उहाँ ड्युक लेटो, जसलाई चाहिँ हामी पावलको पिताको रूपमा पनि हामी हेर्न सक्छौँ, त्यसको रोलमा उहाँ खेल्नुभएको छ। त्यसै गरी जोस थ्यानोस भनेर हामी सबैले चिन्ने गर्छौँ, उहाँ चाहिँ एभेन्जर्स एन्ड गेममा पनि, साथसाथै इन्फिनिटी वारमा पनि र त्यसै गरी डेडपुल 2मा पनि उहाँले भिलेनको रोल निर्वाह गर्नुभएको छ। त्यसै गरी स्टेलन, जो चाहिँ यस मुभीको सबैभन्दा ठुलो भिलेन हुनुहुन्छ, एउटा मेजर रोलको रूपमा उहाँले खेल्नुभएको छ सुपर एबिलिटीको साथ। उहाँलाई चाहिँ ब्यारोन भ्लादिमिर हार्कोनेनको नामले पनि यस मुभीमा, ड्युन मुभीमा चिनिन्छ र उहाँले चाहिँ थोर मुभीहरूमा प्रोफेसरको रोलको भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी बाटिस्टा गार्जियन अफ ग्यालेक्सीमा ड्र्याक्सको रोल खेल्नुभएको छ भने यसमा चाहिँ उहाँले भिलेनको रूपमा रोल प्ले गर्नुभएको छ यस ड्युन मुभीमा। त्यसै गरी जेन्डायालाई चानीको रूपमा यस ड्युन मुभीमा हामीले उहाँलाई चिन्न सक्छौँ। त्यसै गरी उहाँ चाहिँ स्पाइडरम्यानको ट्रिलोजीमा उहाँले अहिलेको ट्रिलोजीमा उहाँले भूमिका निर्वाह गर्नुभएको छ एमजेको रूपमा। त्यसै गरी जेसन मोमोआ, उहाँ चाहिँ एक्वाम्यान सिरिजमा जुन चाहिँ पहिलो हामीले हेरिसक्यौँ, जुन निस्केको थियो जेम्स वानको, अहिले चाहिँ सिक्वेल बनिरहेको छ र उहाँले चाहिँ एक्वाम्यानमा पनि खेल्नुभएको छ भने गेम अफ थ्रोन्स जुन चाहिँ वर्ल्ड पपुलर सिरिज, जसलाई चाहिँ हामी गेम अफ थ्रोन्स भन्छौँ, उहाँले त्यसमा काल दोथराकीको भूमिका निर्वाह गर्नुभएको छ र यसमा चाहिँ उहाँ डन्कन, यो ड्युन मुभी उहाँ डन्कनको रोल खेल्नुभएको छ। पावलको मेन्टर, उहाँलाई मार्सल आर्ट सिकाउने साथसाथै फाइट पनि सिकाउने र उहाँलाई बचाउनको पनि एउटा एकदमै भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी सिनेमाटोग्राफीको कुरा गर्नुपर्दाखेरि चाहिँ यस मुभीमा सिनेमाटोग्राफी अथवा सिनेमाटोग्राफरको रूपमा चाहिँ ग्रेग पेजरलाई हामी हेर्न सक्छौँ। उहाँ चाहिँ एकदमै वर्ल्ड पपुलर सिनेमाटोग्राफर हुनुहुन्छ। उहाँको ब्रिलियन्ट एबिलिटी र क्यालिबरको कारणले गर्दा उहाँलाई चाहिँ फेमस सिनेमाटोग्राफरको रूपमा पनि चिन्न सक्छौँ। उहाँले कसरी आफूलाई त्यो पद हासिल गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ रोग वान स्टार वार्स, जुन चाहिँ बिलियन डलर कमाउने स्टार वार्स जस्तै एउटा स्पिन अफ मुभी हो, उहाँले त्यसमा पनि सिनेमाटोग्राफीको काम गर्नुभएको छ। त्यसै गरी अहिलेको जुन सोलो सुपर हिरो मुभी जुन चाहिँ the Batman भनेर हामी चिन्छौँ अथवा हामीले जान्छौँ, त्यसमा रोबर्ट प्याटिन्सनको मुख्य भूमिका छ। त्यसमा पनि उहाँले चाहिँ सिनेमाटोग्राफी गर्नुभएको छ म्याट रिभ्सको the Batman solo मुभीमा। त्यसै गरी यसमा म्युजिक, ओरिजिनल स्कोर अथवा म्युजिकको कुरा गर्नुपर्दाखेरि चाहिँ ह्यान्स जिमर, जसले चाहिँ एकाडेमी अवार्ड अथवा गोल्डन ग्लोब अवार्डहरू पनि उहाँले पाउनुभएको छ र साथसाथै उहाँले विभिन्न क्रिस्टोफर नोलानको मुभीमा पनि उहाँले ब्याकग्राउन्ड स्कोर अथवा ओरिजिनल स्कोर अथवा म्युजिकको रूपमा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ र त्यसैमा चाहिँ उहाँ क्रिस्टोफर नोलानको इन्टरस्टेलर र इन्सेप्सन जुन चाहिँ एकदमै पपुलर मुभी हो, त्यसमा पनि उहाँले म्युजिक दिनुभएको छ र साथै यस ड्युन मुभीमा पनि उहाँले एकदमै राम्रो तरिकाले ओरिजिनल स्कोर अथवा म्युजिक दिनुभएको छ, ताकि हामीलाई त्यस ड्युन मुभीको एकदमै गहिराइमा यसको इन्टेन्सिटी हामीले राम्रोसँग महसुस गर्न सकौँ र त्यसमा कनेक्सन पनि राम्रोसँग गर्न सकौँ भनेर त्यसको रियालिटी हामीलाई बुझाउने तरिकाले त्यस ओरिजिनल स्कोर ह्यान्स जिमरले दिनुभएको छ। त्यसै गरी यसको प्रोडक्सन कम्पनी भन्नुपर्दाखेरि चाहिँ लेजेन्डरी पिक्चर्स कोल्याब गरेको छ वार्नर ब्रोज पिक्चर्ससँग र त्यसै गरी यसमा चाहिँ ड्युन मुभीमा चाहिँ 1984मा यो एउटा मुभी डेभिड लिन्चबाट रिलिज भएको थियो, तर त्यस बेला बक्स अफिस सक्सेस नगर्न सकेको कारणले गर्दा फेरि पनि यसलाई न्यू भर्जनमा फ्र्याङ्क हर्बर्टकै नोभेलमा सेम नेम ड्युन मुभीको रूपमा चाहिँ फेरि पनि यसलाई रिबुट गरेर ल्याइएको छ, ताकि प्रत्येक प्रशंसकहरूले चाहिँ यस मुभीबाट आनन्द लिन सकुन् र जहाँसम्म चाहिँ विभिन्न प्रशंसकहरूले चाहिँ यस मुभीलाई मन पराएका छन् र यसले अहिलेसम्म चाहिँ 300 भन्दा प्लस, 300 मिलियन प्लस डलर कमाइसकेको छ, अमेरिकन डलर। र यसको बजेट चाहिँ हाराहारीमा 150, 100देखि 150सम्म यसको बजेट छ। र यसको रिभ्यू भन्नुपर्दाखेरि चाहिँ जुन चाहिँ हामी हेर्न सक्छौँ आइएमडिबी, रोटेन टोमेटोज, यी विभिन्न क्रिटिक रिभ्युअरहरू हुन् जसले चाहिँ यसलाई एकदमै राम्रो रिभ्यू दिनुभएको छ, जसमा आइएमडिबीले 10 आउट अफ 10मा 8.2 दिनुभएको छ। यो जुन चाहिँ एकदमै पपुलर आइएमडिबी रेटिङ हो र यस मुभीले पाएको छ, ड्युन मुभीले। साथसाथै रोटेन टोमेटोजले 100 पर्सेन्टेजमा 82% रेटिङ दिनुभएको छ, जसमा चाहिँ यसबाट हामी बुझ्न सक्छौँ कि यो ड्युन मुभी चाहिँ एकदमै पपुल्यारिटी पाएको छ। आज म तपाईँको समक्ष American epic science fiction movie Dune मुभीको story लाइनको म हल्का तपाईँहरूलाई समरी रूपमा म बताउन चाहन्छु। यो ड्युन मुभी चाहिँ American epic science fiction movie हो, जहाँ चाहिँ विभिन्न मुभिजहरूको मिश्रण तपाईँले यसमा देख्न सक्नुहुन्छ, जुन चाहिँ डेनिस भिलनेभद्वारा डाइरेक्ट गरिएको यो American epic science movie world wide release भइसकेको छ। र तपाईँले यसमा हेर्नुहुन्छ भने आजभन्दा 10,191 अगाडि जुन फ्युचरमा मानिसहरू आफूलाई पूर्ण रूपमा डेभलप गरेर एडभान्स टेक्नोलोजीको पुनः प्रयोग गरेर चाहिँ यिनीहरू विभिन्न प्लानेट्सहरूमा चाहिँ एउटा युनिभर्सको प्लानेटमा चाहिँ यिनीहरू त्यहाँ गएर बसोबास गर्छन्। र त्यसै गरी यहाँ तपाईँले दुईवटा हाउसको रूपमा हेर्न सक्नुहुन्छ। एउटा चाहिँ हाउस अफ एट्रेडिस, जहाँ चाहिँ ड्युक लेटो, त्यसै गरी जेसिका र पावल एट्रेडिस, जुन चाहिँ फ्युचरिस्टिक एउटा मसिहाको रूपमा पनि पावल एट्रेडिसलाई चिन्न सक्छौँ। यसमा लिड रोलको भूमिका निर्वाह गर्नुभएको छ। त्यसै गरी हाउस अफ हार्कोनेनमा, जहाँ चाहिँ ब्यारोन भ्लादिमिर हार्कोनेन र उहाँसँगको एउटा सहयोगी, जसले चाहिँ भ्लादिमिर हार्कोनेनको आर्मीलाई लिड गर्ने साइन्टिफिक टेक्नोलोजी युज भएको आर्मीहरूलाई युज गर्ने चाहिँ ऱ्याभेन अथवा ग्लोसु, जसलाई चाहिँ बाटिस्टाले मुभी यसमा मुभी खेल्नुभएको छ। र तपाईँले हेर्न सक्नुहुन्छ भने यसको स्टोरी लाइन जुन 10,191 अगाडि एउटा लेजेन्ड्री र साथसाथै इमोसनली एट्याच एक्टर, जसलाई चाहिँ हरेक त्यहाँका फ्रेमेन जातिहरू साथसाथै आफ्नो परिवारहरूले पनि एउटा मसिहाको रूपमा पावल एट्रिडिसलाई चाहिँ सबैले मन पराएको हुन्छ। सबैले चाहिँ उसले नै अब फ्युचर बचाउने र प्लानेटमा हामीले सबैलाई सुरक्षा साथ र भ्लादिमिर हार्कोनेनसँग हामीलाई चाहिँ बचाउने भनेर जुन चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको भनेर सबैले चाहिँ उनीहरूले चाहिँ सबैले उसलाई पावल एट्रेडिसलाई मानेको हुन्छ। र पावल एट्रेडिस चाहिँ एकदमै बृहत खुबी भएको, ऊ मार्सल आर्ट एक्सपर्ट हुन्छ, साथसाथै इन्टेलेक्चुअल माइन्ड पनि हुन्छ र विभिन्न कस्ट्युम्सहरूको बारेमा पनि उसलाई एक्नोलेजमेन्ट राम्रो हुन्छ र त्यसै गरी उसमा वरदान पनि हुन्छ, केही वरदानहरू, जुन वरदान चाहिँ उसले यस मुभीमा प्रयोग गरेर आफूलाई बचाउको लागि पनि उसले प्रयोग गरेको छ। र साथसाथै एउटा यात्रामा ऊ गएको हामीले देख्न सक्छौँ र तपाईँले पनि हेर्न सक्नुहुन्छ भने यस मुभीमा उसले एउटा काल्पनिक कुराहरू अथवा उसमा उसलाई दर्शन जुन चाहिँ भविष्यको पनि उसले बेला बेलामा देख्ने गर्छ, जहाँ चाहिँ ऊ फ्रेमेन, जसमा चाहिँ चानी एउटा लिडर्सको रूपमा खेल्नुभएको छ, उहाँको झलक तपाईँले यस मुभीमा पावल एट्रेडिसबाट देख्न सक्नुहुन्छ, जहाँ चाहिँ उसले एउटा यात्रा तय गर्न गइरहेको छ आफ्नो परिवार साथसाथै फ्रेमेन जातिहरू सबैलाई बचाउनको लागि। र फ्रेमेन जातिको कुरा गर्नुपर्दा फ्रेमेन चाहिँ स्किल फाइटर्सहरू एराकिस प्लानेटको, जुन प्लानेटमा चाहिँ कब्जा गर्न खोजेको हुन्छ भ्लादिमिर हार्कोनेनले। किन भन्दाखेरि चाहिँ त्यहाँ मिसाल्स नाम गरेको एउटा स्पाइस, जुन चाहिँ एकदमै राम्रो अथवा बहुमूल्य स्पाइस हो र त्यो स्पाइस चाहिँ के को लागि युज हुन्छ भने इन्टर स्पेस ट्रेभलको लागि पनि र साथसाथै त्यो स्पाइसको प्रयोगले सुपर एबिलिटीहरू पनि पाउने र एकदमै प्रभावशाली व्यक्तिको रूपमा पनि त्यो स्पाइसको प्रयोगले उसलाई मद्दत गर्छ। त्यसै कारणले गर्दा भ्लादिमिर हार्कोनेनले यो स्पाइस चाहिँ कसैको प्रयोगमा नहुन दिनको लागि उसले चाहिँ एराकिसमा चाहिँ हरेक मानिसहरूलाई, त्यहाँका फ्रेमेन जातिहरूलाई पनि के गर्छन्, परास्त गर्छ। साथसाथै क्यालेडिन प्लानेटमा जो चाहिँ हाउस अफ एट्रेडिसले त्यहाँ शासन गरेको हुन्छ, उसलाई पनि के गर्छ, खात्मा गर्नको लागि, उसलाई पनि परास्त गर्नको लागि आफ्ना आर्मीहरू, साइन्टिफिक आर्मीहरू जो चाहिँ ऱ्याबेनले लिड गरेको हुन्छ उसलाई पठाएको हुन्छ। र अन्तिममा चाहिँ हामीले हेर्न सक्छौँ कि दुवैजनाले, भ्लादिमिर र ऱ्याबेनले चाहिँ यस एराकिसमा चाहिँ जुन स्पाइसको लागि यिनीहरूले लडिरहेको हुन्छ र त्यहाँका फ्रेमेन जातिलाई पनि हराएको हुन्छ, जुन चाहिँ सिभिलाइजेसनको सुरुदेखि नै त्यहाँ स्थापित भएर बसेको हुन्छ। त्यसै गरी चाहिँ अर्को हेर्न सक्छौँ हाउस अफ एट्रेडिसको क्यालेडन प्लानेटमा पनि तिनीहरूले राम्रोसँग तिनीहरूलाई जित्न सकेको हुन्छ। र अन्तिममा चाहिँ तपाईँले हेर्न जाँदाखेरि चाहिँ यो मुभीको लास्ट लाइनतिर चाहिँ पछि दुवैजना, जसलाई चाहिँ पावल एट्रेडिस साथसाथै जेसिकाले आफूलाई बचाउ गरेर चाहिँ भ्लादिमिर हार्कोनको बाट तिनीहरूको आर्मीबाट अन्तिममा चाहिँ यिनीहरू एउटा हेलिकप्टर अथवा जुन एउटा साइन्टिफिक एडभान्स टेक्नोलोजी हप्टरबाट तिनीहरू त्यस ठाउँबाट गएर फ्रेमेन जाति कहाँ जान्छन् र अन्तिममा चाहिँ फ्रेमेन जातिसँग एउटा तिनीहरूले सम्झौता गर्छन् र तिनीहरूसँग मार्सल आर्ट फाइट पनि गर्छ, जहाँ चाहिँ पाउल एट्रेडिसले लिड गरेर, त्यसै गरी जेसिकाले पनि लिड गरेर चाहिँ आफूलाई सुरक्षा साथ तिनीहरूलाई लिड गर्नको लागि अब भाग दुईमा चाहिँ पार्ट टूमा चाहिँ त्यो सस्पेन्समा राखिएको छ। र यो मुभी चाहिँ एकदमै सस्पेन्स, एडभेन्चर, थ्रिलर साथसाथै एक्सन र पोलिटिकल ड्रामामा आधारित यो एउटा ड्युन मुभी हो, जुन चाहिँ अहिले धेरै प्रशंसकहरूले चाहिँ मन पराएका छन्। हुन्छ, आजलाई यति नै भन्दै तपाईँहरू सबै समक्ष म नमस्कार भन्दै आज बिदा चाहन्छु। हस्त, नमस्ते, thank you.